कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी मझेरी
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी मझेरी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म। अबको 5 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि आज पनि सदाझै उपस्थित भइसकेका छौं। आशा छ तपाईले कार्यक्रम अवधिभर सुनेर हामीलाई साथ दिनुहुनेछ। कार्यक्रम लोक मझेरीमा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरू अनि तपाईले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौं। कार्यक्रम लोक मझेरी मार्फत तपाई पनि आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त साथीभाइ अनि इष्टमित्रहरूलाई सुनाउन चाहनुहुन्छ अथवा तपाईका उहाँहरूलाई कुनै सन्देश छन् भने पनि तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईसँग इमेलको सुविधा छ भने तपाईले हामीलाई रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रमको लिंक हालेका हुन्छौं। त्यस लिंकको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा तपाईका कुनै सन्देशहरू छन् भने पनि तपाईले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भन्ने ढिलो नगरिकन दोहोरी भाका सुन्नतर्फ नै लाग्नुपर्ने हुन्छ। आज पनि तपाईको लागि मैले मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आएको छु। आशा छ तपाईले सुनेर मन पराउनु हुनेछ। आज हामीले कार्यक्रम लोकमझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौं। भुलाउदिन पिरती दुई दिनको घाम छाया, मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु, भन्देऊ के हो माया, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छौं अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ भुलाउदिन पिरती दुई दिनको घाम छाया।
फोन गरिनौ चिठी लेखिनौ, छाती पिटे रोएको देखिनौ, भुलाउँदिन पिरती दुई दिनको घाम छाया। मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया। चिठी नि लेखिनौ, छाती पिटे रोएको नै गाह्रो सम्बन्ध बढेसी कति रुम्ला जहाजमा चढेसी भुलाउँदिन पिरती दुई दिनको घाम छाया। मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया। सम्बन्ध बढेसी कति रुम्ला जहाजमा चढेसी भुलाउँदिन पिरती दुई दिनको घाम छाया। मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु हो, भन्देऊ के हो माया, हो भन्देऊ के हो माया।
मिलन हो कि बिछोड हो, पाउनु हो कि गुमाउनु, भन्देऊ के हो माया, यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। तपाईँ कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्जको ध्वनि तरंगबाट सुनिरहनु भएको छ। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोक दोहोरी भाकाहरू सुनाइरहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत दोहोरी भाका सुन्न अथवा आफ्ना आफन्तहरूमा सुनाउन चाहनुहुन्छ अथवा तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। राजेन्द्र बुढाथोकी जुटपानीबाट लेख्नुहुन्छ, मेरो काउलेमा रहनुहुने मेरा आफन्तहरू, मेरा घर परिवार, मेरो साथी, त्यस्तै सम्पूर्ण फेसबुक फ्रेन्ड र मलाई राजेन्द्र बुढाथोकी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ राजेन्द्रजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, प्रियङ्का रेग्मी लेख्नुहुन्छ, मलाई धिपी धिपी बल्ने बत्तीको भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरा साथीहरू उमा, रश्मिता, दिपा र मलाई प्रियङ्का रेग्मी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ प्रियङ्काजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा तपाईँका उहाँहरूलाई कुनै सन्देश छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। धिपी धिपी बल्ने बत्तीको तिम्रै हातमा सर्वस्व सुम्प्या छु, हेरम माया गर्छौ कतिको, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ रामजी खाँड र गंगा घरती मगरको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ धिपी धिपी बल्ने बत्तीको।
ए तिम्रो माया पचास्ने छुन्न, पचास्ने छुन्न, मेरो माया सबैभन्दा कम हुन्न, धिपी धिपी बल्ने बत्तीको तिम्रै हातमा सर्वस्व सुम्प्या छु, हेरौँ माया गर्छ कतिको। पचास्ने छुन्न, पचास्ने छुन्न, मेरो माया सबैभन्दा कम हुन्न, धिपी धिपी बल्ने बत्तीको तिम्रै हातमा सर्वस्व सुम्प्या छु, हेरौँ माया गर्छ कतिको। तिम्रै हातमा सर्वस्व सुम्प्या छु, हेरौँ माया गर्छ कतिको।
यतिका भो पिरती गाँसेको, पिरती गाँसेको, चालपा छैन बोलेर हाँसेको, धिपी धिपी बल्ने बत्तीको। तिम्रै हातमा सर्वस्व सुम्प्या छु, हेरौँ माया गर्छौ कतिको। पिरती गाँसेको, पिरती गाँसेको, चालपा छैन बोलेर हाँसेको, धिपी धिपी बल्ने बत्तीको। तिम्रै हातमा सर्वस्व सुम्प्या छु, हेरौँ माया गर्छौ कतिको। तिम्रै हातमा सर्वस्व सुम्प्या छु, हेरौँ माया गर्छौ कतिको।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर पायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
यो छोटो व्यावसायिक विश्राम पछिको समयमा तपाईलाई पुनः स्वागत छ कार्यक्रममा। तपाई कार्यक्रम लोक मझेरी सुन्दै हुनुहुन्छ। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई यतिखेर सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईले हामीलाई विश्वको जुन कुनै कुनाबाट इन्टरनेट अनलाइन मार्फत www.radiochitwan.com.np मार्फत पनि सुनिरहनु भएको छ। तपाई कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। हामीले कार्यक्रम लोक मझेरी मार्फत तपाईलाई मिठा मिठा लोक दोहोरी भाकाहरू सुनाइरहेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईले नै पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूमा सुनाउन चाहनुहुन्छ अथवा उहाँहरूलाई तपाईको कुनै सन्देश छन् भने तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईसँग इमेलको सुविधा छ भने तपाईले radiochitwan@gmail.com मा पनि हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने तपाईले रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रमको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईको कुनै सन्देश छन् भने पनि तपाईले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। कार्यक्रम लोक मझेरीमा हामी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौं। अब भने फेरि पनि ढिलो नगरिकन तपाईले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। कृष्ण भट्टराई लेख्नुहुन्छ, म अवश्य जुन कुनै दोहोरी भाका मार्फत मेरो साथीहरू सचिता, प्रतिज्ञा, सन्तोष, नबिना, अस्मिता, सुस्मिता, मधुकला र मलाई कृष्ण भट्टराई भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ कृष्णजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, रेणु भूषाल लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो घर परिवार, बुबा मुमा, दाई दिदी र मलाई रेणु भूषाल भनेर चिन्ने नचिन्ने सम्पूर्ण कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ रेणुजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। चौरी गाईको दुध नखाई नखाई सेलायो, नजाने सिकेलायो, यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ कुलेन्द्र विक र देवी घरतीको, लय रहेको छ उदय भट्टराईको, शब्द रहेको छ प्रहलाद सुवेदी र पुरुषोत्तम सुवेदीको। सुन्छौं अबको क्रममा पृष्ठमा बन्न थालिसकेको छ चौरी गाईको दुध नखाई नखाई सेलायो, नजाने सिकेलायो।
जता जता माया मेरी पहिला मेरो त्यतै, जता जता माया मेरी पहिला मेरो त्यतै, सँगै हुन खोज्छ मनले तर हुन्न भेटै, हिँड माया सँगै, हिँड माया सँगै बाटो काटिन्छ मिले जोबन साटिन्छ, हिँड माया सँगै बाटो काटिन्छ मिले जोबन साटिन्छ, हिँड माया सँगै बाटो काटिन्छ मिले जोबन साटिन्छ, हिँड माया सँगै बाटो काटिन्छ मिले जोबन साटिन्छ।
आघि आघि घाम राजा पछि छाया रानी, आघि आघि घाम राजा पछि छाया रानी, सँगै यात्रा गर्न पाउने रहेछु भाग्यमानी, भेट भयो आज, भेट भयो आज, तिमीले दिए त्यो मन मैले दिन्थे जोबन, भेट भयो आज, तिमीले दिए त्यो मन मैले दिन्थे जोबन, भेट भयो आज, तिमीले दिए त्यो मन मैले दिन्थे जोबन, भेट भयो आज, तिमीले दिए त्यो मन मैले दिन्थे जोबन।
तिम्रो भागमा सूर्य चन्द्र मेरो भागमा तारा, तिम्रो भागमा सूर्य चन्द्र मेरो भागमा तारा, मेरो खुसी सबै तिमलाई दुःख मलाई सारा, सुहाएको कति सुहाएको कति लाली फुल बोटैमा हाँसो तिम्रो ओठैमा, सुहाएको कति लाली फुल बोटैमा हाँसो तिम्रो ओठैमा, सुहाएको कति लाली फुल बोटैमा हाँसो तिम्रो ओठैमा, सुहाएको कति लाली फुल बोटैमा हाँसो तिम्रो ओठैमा।
आँसु पुछ्ने हात बन्नु रुँदा कहिले कहिले, आँसु पुछ्ने हात बन्नु रुँदा कहिले कहिले, माफी दिनु अन्जानमा गल्ती
तिमी हाँस्दा खुसी यो मन, तिमी रुँदा दुखी, तिमी हाँस्दा खुसी यो मन, तिमी रुँदा दुखी, मुटु पनि तिमी मेरो, तिमी नै ढुकढुकी, हिमालयमा हिउँ, हिमालयमा हिउँ, लाली गुराँस पाखैमा, म त तिम्रो आँखैमा, हिमालयमा हिउँ, लाली गुराँस पाखैमा, म त तिम्रो आँखैमा, हिमालयमा हिउँ, लाली गुराँस पाखैमा, म त तिम्रो आँखैमा, हिमालयमा हिउँ, लाली गुराँस पाखैमा, म त तिम्रो आँखैमा।
मुटु पनि तिमी मेरो, तिमी नै ढुकढुकी, हिमालयमा हिउँ लालीगुराँस पाखैमा, मन तिम्रो आँखैमा। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक मझेरी। कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ हामी। तपाईँ कार्यक्रम लोक मझेरी पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। त्यस्तै हामीलाई इन्टरनेट अनलाइनबाट www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। त्यस्तै गरी तपाईँले पठाउनुभएका सन्देशहरू पनि लिइरहेका छौँ। अब भने ढिलो नगरिकन फेरि पनि तपाईँले पठाउनुभएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। विकास प्रसाई लेख्नुहुन्छ, मलाई आकाशैमा चन्द्र छेकी बादल लागेको भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरा साथीहरू सुरेश, हिमाल, सुजाता, प्रकाश र मलाई विकास प्रसाई भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ विकासजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, रामकृष्ण उप्रेती लेख्नुहुन्छ साउदी अरबबाट, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो साथीहरू बलराम, उमेश, मेरो घर परिवार र मलाई चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ रामकृष्णजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा उहाँहरूलाई तपाईँको कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आकाशैमा चन्द्र छेकी बादलु लागेको, बिर्सियौ कि सानो तिमीले, सँगै बाँच्ने सँगै मर्ने कसम खाएको, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ राजेन्द्र कण्डेल र देवी घरतीको, लय रहेको छ विक्रम थापाको। सुन्छौं, पृष्ठभूमिमा बज्न थालिसकेको छ आकाशैमा चन्द्र छेकी बादलु लागेको।
मैले भन्दा धेरै माया गर्थिन् मेरी सानी, फेसबुकबाटै सुरु भएको हाम्रो प्रेम कहानी। आकाशैमा चन्द्र छेकी बादल लागेको, बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको। मैले भन्दा धेरै माया गर्थिन् मेरी सानी, फेसबुकबाटै सुरु भएको हाम्रो प्रेम कहानी। आकाशैमा चन्द्र छेकी बादल लागेको, बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको। बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको।
मेरै साथमा हुन्थिन्, साह्रै कोमल मन थियो उनको, केही भन्यो कि रुन्थिन्। आकाशैमा चन्द्र छेकी बादल लागेको, बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको। कहिले काहीँ त मध्यरातमा मेरै साथमा हुन्थिन्, साह्रै कोमल मन थियो उनको, केही भन्यो कि रुन्थिन्। आकाशैमा चन्द्र छेकी बादल लागेको, बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको। बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको।
माया विश्वास नि तिमी मेरै भरमा पर्थ्यौ, आफ्नो मुटु भन्दा पनि धेरै माया गर्थ्यौ। आकाशैमा चन्द्र छेकी बादल लागेको, बिर्स्यौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको।
बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने सँगै मर्ने कसम खाएको। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा, गायक गायिकाहरू यस्तै यस्तै भन्दै थिए। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। तपाईँ कार्यक्रम लोक मझेरी सुन्दै हुनुहुन्छ। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि प्राविधिक कक्षमा मलाई साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। तपाईँलाई मिठा मिठा लोक दोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। आजका लागि कार्यक्रम लोक मझेरीबाट छुट्टिनु पर्ने हुन्छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा इमेल गरी पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो पुनः भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद अनि प्राविधिक कक्षबाट साथ दिनुहुने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै आजका लागि कार्यक्रम लोक मझेरीको बसाईबाट म कृष्ण हरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।
छातीमा आडेस लागि ताराहरू गन्थ्यौ, तिमीलाई खुसी मिलोस् भन्दै देउता पुज्छु भन्थ्यौ। आकाशैमा चन्द्र छेकी बादल लागेको, बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम खाएको। यही छातीमा आडेस लागि ताराहरू गन्थ्यौ, तिमीलाई खुसी मिलोस् भन्दै देउता पुज्छु भन्थ्यौ। आकाशैमा चन्द्र छेकी बादल लागेको, बिर्सियौ कि सानो तिमीले सँगै बाँच्ने मर्ने कसम